नमस्कार, यहाँलाई कार्यक्रम कोटिहोम विशेषमा स्वागत छ। म प्रकाश। आज पनि हामी यस भूमिमा आइसकेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 17 मा रहेको यस श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको यस परिसरमा उपस्थित भएका छौँ। पक्कै पनि यहाँलाई यो मेरो पृष्ठभूमिमा देखेर पनि थाहा हुन्छ नै, हामी ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 मा रहेका छौँ र यस भूमिमा हामीले विभिन्न कार्यक्रम पनि तयार पारेका छौँ र आज पनि कार्यक्रम तयार पार्ने दौरानमा हामी यहाँ उपस्थित भइसकेका छौँ। कार्यक्रम श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको सहकार्यमा सह आयोजनामा यो कार्यक्रम कोटिहोम विशेष हामीले गरिरहेका छौँ र विभिन्न दर्शनार्थीसँग कुरा पनि गरिरहेका छौँ र हामीले श्री मानव सेवा फाउन्डेसनलाई पनि आभार प्रकट गर्छौँ र कार्यक्रम कोटिहोम विशेषमा ढिला नगरिकन आजको हामी पहिलो हाम्रो दर्शनार्थीलाई स्वागत गर्न लागिरहेका छौँ। यति बेला हामी कोटिहोम विशेष कार्यक्रमको लागि यता बिरौटा श्री सिद्धेश्वर हरिहर मन्दिरको परिसरमा आइसकेका छौँ। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय जुन गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा आज हामी कुराकानी गर्नको लागि हामी एउटा आमा समूहलाई देखिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ यहाँहरूलाई।
स्वागत छ, हाम्रो तर्फबाट पनि सब आयोजकहरूलाई स्वागत छ।
अनि यहाँको शुभ नाम भनिदिनुहोस् न।
नन्दकली बराल।
हामी यहाँ आमा समूह पनि देखिरहेका छौँ। यहाँ बाँसपानी आमा समूह पुम्दी 22 भनेर पनि यहाँ लेख्नु भएको रहेछ बोर्डमा, होइन? यो आमा समूह आज यहाँ आउनु भएको छ कुनै विशेष कारणले अथवा घुमघामको लागि मात्रै?
विशेष घुमघामको पनि लाग्यो, एकदम रमाइलो पनि लाग्यो। अब कोटिहोम महायज्ञ हामीले पहिलोचोटि हाम्रो पोखरामा पहिलोचोटि भएकोले हामीलाई एकदम गौरव पनि लाग्यो। यसो थोरै धेरै थोरै आफू सके दान दिउँ भन्ने पनि मन आयो, तर पटक पटक आएर हेर्नलाई हेरिराखिएको छ। हाम्रो लागि महा गौरव लागेको छ कि यो धन्यवाद छ यो आयोजकलाई पनि।
जस्तै तपाईँहरू यहाँ जुन आमा समूहको तर्फबाट चाहिँ पहिलोपटक आउनु भएको छ, यो व्यक्तिगत रूपमा चाहिँ पहिला पनि आउनुभएको थियो थिएन, के छ?
पहिला पनि 4-5 चोटि आएर गइयो, आज समूह भनेर समूहतर्फबाट आइयो, अझै पनि आइन्छ होला, तर हामीलाई एकदम रमाइलो लागेको छ।
जस्तै यो हेर्दाखेरि जस्तै व्यवस्थापनको कुरा आउँछ, व्यवस्थापन कस्तो लागिरहेको छ यहाँलाई? भिडभाड पनि देखिरहेका छौँ हामीले वरिपरि। यो भिडभाडमा कुनै समस्या त्यस्तो किसिमको अवस्था त्यस्तो केही आइपरेको छ अथवा के छ?
हाम्रो समूहलाई परेको छैन। अस्ति एकजनालाई सिक्री हरा भन्नुभएको थियो, तपाईँले जतन गर्नु भएन भनियो। अब यो भिडभाडमा सिक्री गहना नलाइदिए सबभन्दा राम्रो हुन्थ्यो, आफ्नो ज्यान धन ज्यानको सुरक्षा हुन्थ्यो, तर हामीलाई एकदम गौरव लागेको छ।
जस्तै यहाँ अब यहाँ नआउनुभएका दर्शनार्थीहरूलाई चाहिँ जसलाई जाम जाम पनि लागिरहेको छ, जाने कि नजाने भन्ने मनको दोधार त्यस्तो भएको व्यक्तित्वलाई के भन्न चाहनुहुन्छ?
हामीले जानुहोस्, त्यहाँ गएर बस्नुहोस्, काम गर्न नसक्ने मान्छे उतै बस्नुहोस्, आफ्ना छोराछोरी छन्, इष्टमित्र छन्, आउन जान नसके वहीँ बस्नुहोस्, नत्र यातायात हुने मान्छे आफ्नो साधन हुने मान्छे छोरा नातिले लैदिन्छन्, हेर्नुहोस् भनिराखेको छ।
अन्तिममा बाँसपानी आमा समूहको तर्फबाट यहाँले के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
धेरै गौरव छ, धन्यवाद छ, धेरै कुरा सिकाउनु भयो, अराउनु भयो, हामीले पनि देख्न पाइयो भन्न चाहन्छु।
हुन्छ, यहाँहरूको सबैको सहभागी लागि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ आमा समूहको तर्फबाट, आफू व्यक्तिको म व्यक्तिको तर्फबाट पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हस्, धन्यवाद। यस कोटिहोम विशेष कार्यक्रममा हामी एकजना आमा समूहलाई देखिरहेका छौँ। आउनुहोस्, उहाँसँग कार्यक्रममा कुरा गरिहालौँ, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। को बोल्नुहुन्छ?
धन्यवाद। समुद्र बस्नेत केसी।
अनि यहाँ चाहिँ कुन आमा समूहबाट आउनुभएको?
सृजनशील आमा समूह पोखरा 22 पुम्दी बुम्दी।
पुम्दी बुम्दीबाट आउनुभएको। यहाँ आज पहिलोपटक आइराख्नु भएको छ कि पहिला पनि आउनुभएको थियो?
होइन, व्यक्तिगत रूपमा त पहिला पनि आयौँ, तर समूहमा आज आयौँ।
जस्तै व्यक्तिगत रूपमा पहिलोचोटि पनि आउनुभएको थियो र आज फेरि पनि आउनुभएको छ, कुन कुराले फेरि यहाँ आउन मन लागिरह्यो?
यस्तो व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगतको रूपमै मात्र भयो, तर हामी त अलि उमेरकै मान्छेहरू भयौँ, आउन पनि सक्ने भयौँ, फेरि पटक पटक अरू ठाउँमा पनि जान सकौँला। तर समाजमा कति अलि वृद्ध बुढाबुढीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ आफै आउन नसक्नेहरूलाई उहाँहरूलाई पनि लिएर गएर एकचोटि देखाउँ, उहाँहरूलाई नि पुण्य गर्ने समय अवसर प्रदान गरौँ भनेर आज बस रिजर्भ गरेर सबैजना गाउँका सबैजना आमा दिदीबहिनीहरूलाई लिएर यहाँ दान गर्नको लागि आएका छौँ।
कतिजनाको समूह हुनुहुन्छ?
हामी छन त 91 जनाको समूह छ, तर आज 45 जना आएका छौँ।
जस्तै यहाँ 45 जना आउनुहुँदा पनि किनकि त्यो व्यवस्थापनमा अलिअलि अप्ठ्यारो त हुन्छ नै, तर यो अप्ठ्यारो भइरहँदा फेरि जुन ठुलो भव्य रूपमा यहाँ चाहिँ महायज्ञ भइरहेको छ, यहाँ जुन किसिमले आयोजना भइरहेको छ, यसमा व्यवस्थापनमा कुनै चुनौती अथवा केही सरसल्लाह केही दिन चाहनुहुन्छ के छ?
होइन, त्यस्तो चुनौती त छैन। यत्रो मान्छे वरिँदा, यति मान्छे वरिँदा पनि व्यवस्थापन चाहिँ राम्रै छ। अब बाहिरबाट देख्दा र काम गरेर देखाउँदा त गाह्रो छ नि त, त्यसको लागि चाहिँ एकदमै राम्रो छ।
जस्तै यहाँको आमा समूहबाट चाहिँ अब जो जो आउनु जुन भ्याउनु भएको छैन, आउनु पाउनु भएको छैन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनु नभ्याउने आमा समूहहरूलाई अहिले त नेटवर्कको जमाना आयो होइन, उहाँहरूलाई दान गर्न मिल्छ भने उहाँबाट आउनु सम्भव छैन भने टाढाबाट उहाँबाट पनि हजुरहरूले दान गर्न सक्नुहुन्छ। यहाँको क्युआरहरू लिएर यहाँको खाताहरू बाँगेर दान गर्न चाहनुहुन्छ भने उहाँहरूले वहीँ बसेर पनि धेरै नसकेको पनि थोरै एउटा इट्टा किन्ने र केही गर्ने, एउटा इट्टा किन्नलाई पनि सहयोग गर्ने खालको पैसा चाहिँ दान गर्नु होला भन्न चाहन्छु।
हुन्छ, यहाँको सहभागिता धन्यवाद दिन चाहन्छौँ र यहाँ धेरै आमा समूह पनि आउनु भएको छ र पटक पटक फेरि फेरि पनि आउनुहुन्छ होला। जेठ 26 गतेसम्म चाहिँ सञ्चालन हुन्छ। फेरि आउने के छ योजना?
मिलेसम्म फेरि एकपटक, अब एकचोटि दुईचोटि आयो, अब तिनचोटि पुर्याउँला भन्ने छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
यस कोटिहोम विशेष कार्यक्रममा आज हामी यस बिरौटाको श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको यस परिसरमा आएका छौँ र यहाँ कुराकानी गर्ने दौरानमा एउटा समूहसँग भेट भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, हामी गलेश्वर 15बाट मन्दिर मार्ग आमा समूहबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु बोल्ने अवसर दिएकोमा। हाम्रो आमा समूह पोखरा 15मा पोखरा 15को गलेश्वर मन्दिरमा अवस्थित छ र हालसालै हामीले यो आमा समूह गठन गरेका छौँ र हामीले वैशाखमै सुरु गरेको कोटिहोम पनि वैशाखबाटै सुरु भयो।
भने शुभ मुहुर्तमै सुरु गर्नुभएको छ है। जस्तो यहाँको शुभ नाम के नि?
मेरो नाम रेखा कुँवर।
भनेपछि यहाँ आज चाहिँ पहिलोपटक आउनुभएको हो कि पहिला पनि आउनुभएको थियो?
म पहिला श्रीमानसित आएको थिएँ, आज चाहिँ हाम्रो आमा समूहहरूसित आएको।
जस्तै आमा समूहसँग आउनुभएको छ, जस्तै यहाँ पहिला पनि आउनुभएको थियो, पहिला आउँदा र अहिले आउँदा अहिले चाहिँ कुन कुराले तपाईँलाई यहाँ तानिराख्यो?
पहिला आउँदा चाहिँ यति भिड थिएन, अहिले चाहिँ भिड, यहाँको प्रवचन अनि धेरै गुरुहरूको सुन्न पाउँदा धेरै खुसी लाग्यो।
जस्तै भिडभाड पनि धेरै नै देखिरहेका छौँ, यो भिडभाड चाहिँ अलिकति नियन्त्रण भएन कि अलिकति व्यवस्थापनमा यस्तो गर्न सकिन्थ्यो कि भन्ने केही गुनासो, केही सुझाव केही छ?
भिडभाड त बढेकै छ, तर हामीले पनि अब सञ्चालक समितिलाई हामीले दोष लाउने ठाउँ पनि होइन। हामी जो जो आयौँ हामीले आफ्नो साथी टोलहरू आउँदाखेरि आफूले पनि सोचेर सम्झेर मिले हिँड्नुपर्ने हो। भन्नाले सञ्चालक समितिको मात्र दोष होइन, हामी सबैको दोष हो। सबै टिकटक बनाउने फोटो खिच्ने चक्करमै हुनुहुन्छ, त्यही भएर
जस्तै यहाँ आउँदा चाहिँ यहाँलाई व्यक्तिगत रूपमा चाहिँ अलिकति मलाई यसमा अलिक अप्ठ्यारो महसुस भयो भन्ने त्यस्तो किसिमको कुनै कुरामा गुनासो केही छ?
त्यस्तो गुनासो त खासै छैन। भगवान्को धाम हो, भगवान्लाई पाउनु यति आसान छैन। हामीले मौका पाए पोखरेली जनताले पहिलो कोटिहोम काठमाडौँमा भयो भने चाहिँ अहिले पोखरामा भयो। हामी पोखरेलीहरू धेरै खुसी छौँ र कोटिहोम आयोजक टिमलाई धेरै धेरै धन्यवाद। हामी पोखरेलीहरूले यति धेरै माया गरिदिनु भयो र पोखरेलीहरूले दर्शन गर्ने मौका पायौँ, त्यसको लागि धेरै धन्यवाद छ।
जस्तै यहाँले जुन कोटिहोम भनेको हामीले त अहिले मात्रै सुनिरहेका छौँ, यो जुन यहाँले चाहिँ आफ्नो आमा हजुरआमाबाट कहीँबाट कहीँ कतैबाट यो कोटिहोम भन्ने शब्द यस्तो हुन्छ भन्ने केही कुरा सुन्नुभएको थियो र?
मैले दोस्रो चोटि सुने, पहिला काठमाडौँमा भयो भने सुने, मैले एक महिनाको पनि हुन्छ र धेरैजना गुरु आराधना गर्नुहुन्छ भने चाहिँ पहिलोचोटि थाहा भयो। त्योभन्दा पहिले एउटा काठमाडौँमा भएको सुनेको थिएँ पहिला, त्योभन्दा पहिला सुनेकै थिएनौँ।
जस्तो कोटिहोम भन्ने नै यस्तो हुँदो रहेछ भन्ने थाहा पाइयो।
धेरै गुरुहरूकोबाट हामीले यस्तो राम्रो मधुर वाक्य सुन्न पाउँछ भने हामीलाई थाहा थिएन। हामीलाई अहिले यो कोटिहोमले गर्दाखेरि हाम्रो आफ्नो धर्मप्रति माया मोह विश्वास बढ्दै गयो।
जस्तै अब जो जो आउनु भएको छैन उहाँलाई चाहिँ यहाँको आमा समूहको तर्फबाट के भन्न चाहनुहुन्छ?
जो जो आउनुभएको छ आमा समूह, यो हाम्रो इन्टरभ्यू देखेर जो जो आउनुभएको छैन आउनु होला, यो पोखरामा भइरहेको छ, यसको लाभ उठाउनु होला र भगवान्को दर्शन गर्ने मौका सबैलाई मिल्दैन, हामी पोखरेलीले मिलेको छ, फाइदा उठाउँ।
जस्तै यहाँको पनि नयाँ नयाँ रूपमा आमा समूह गठन भएको रहेछ, यहाँ सबैलाई राम्रो काम गर्दै जानुहोला, शुभकामना व्यक्त गर्छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद र हजुरले पनि हाम्रो भर्खरै गठन भएको आमा समूहहरूलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो गाउँ छर छिमेकमा यसो गठन गर्नुपर्छ, आफ्नो टोल ठाउँ छिमेकलाई अगाडि बढाउनुपर्छ र आमा दिदीबहिनीहरू मिलेर अघि बढ्नुपर्छ। पुरुषहरूले मात्र होइन देश अघि बढ्ने, हाम्रो महिलाहरूको पनि धेरै हात हुन्छ र सबैजना आउनु होला कोटिहोममा।
महिला पुरुष समान रूपमा अघि बढौँ र देशलाई समृद्धि बनाऊ। यहाँलाई धन्यवाद, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्छु।
हजुर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद। र यहाँ ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा हामी सरिक भइरहेका छौँ र यहाँ आउनुहुने दर्शनार्थीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यस दौरानमा हामीले एउटा समूह देखिरहेका छौँ जो नेवारी पोसाकमा चाहिँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ, थोरै कुराकानी गर्छौँ।
यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो रेखा ताम्राकार।
जस्तै यहाँहरू धेरै समूह चाहिँ भनौँ न यसो नेवारी पोसाकमा आउनुभएको छ, कुनै आमा समूह अथवा कुनै समूहसँग सम्बन्धित हुनुहुन्छ अथवा के हो?
हजुर, हाम्रो नेवा मिसा पुचा बागबजार बगर भन्ने छ, 1 नम्बर वडाको महिला दिदीबहिनीहरूको समूह हाम्रो चाहिँ 172 जनाको सदस्य छ हामी।
विशेष अनि आज चाहिँ कतिजना आउनुभएको छ?
आज 27-28 जना आछौँ हामी।
27-28 जना आउनुभएको छ। र यो आज पहिलोपटक आइराख्नु भएको छ कि पहिला पनि आउनुभएको थियो?
पहिला पनि आउनुभएको साथीहरू पनि छ, हामी चाहिँ पहिलोचोटि हो।
जस्तै आज पहिलोपटक आउँदा यहाँलाई कस्तो अनुभूति भइरहेछ?
एकदम आनन्द अनुभूति भइरहेछ, यस्तो पवित्र तीर्थस्थल आए जस्तै आनन्द भइरहेछ।
यहाँलाई भनौँ न जस्तै यो 27-28 जना आउनुभएको छ तपाईँहरू, अब आउँदाखेरि कहिले कुन साथीले ढिलो गर्ने कहिले के गर्ने पक्कै पनि समस्या भइहाल्छ होइन? जस्तै हामीले सामान्य रूपमा थोरै व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ, जुन यो महायज्ञमा त विराट रूपमा चाहिँ भइरहेको छ, यो जुन यस्तो व्यवस्थापनमा यहाँले चाहिँ कुनै कमी कमजोरी अथवा केही सरसल्लाह दिनुपर्ने भएदेखि के रहन्छ?
खै अहिलेसम्म त हामीले देखेको त त्यस्तो सल्लाह दिन पर्ने त छैन, किनभने एकदम व्यवस्थित रहेछ। अब पस्ने बेला ठाउँबाटै दान दिने ठाउँ, अब जुत्ता चप्पल खोल्ने ठाउँ, जुन जुन ठाउँ के के दान गर्ने भन्ने छुट्याइएको छ, प्रसाद वितरण यो सबै छुट्याएको त एकदम राम्रो छ, व्यवस्थित त राम्रो।
जस्तै विशेष गरी यो महिलाहरूलाई अलिकति सुरक्षाका चुनौती पनि धेरै ठाउँमा हुने गर्छन्, विशेष गरी जुन ठाउँमा बढी भिडभाड हुन्छ, यहाँ चाहिँ तपाईँलाई त्यस्तो किसिमको अनुभूति गर्न पऱ्यो कि परेन?
आज त परेन, अस्ति शनिबार आउँदा साथीहरूलाई अलिक बढी भिड भयो अरे भन्ने त भइदियो, तर आज त खुल्लै जस्तो लाग्यो हामीलाई चाहिँ, त्यति अप्ठ्यारो छैन। धेरै जसो त अब महिलाहरू नै छ यस्तो तीर्थमा आउने भन्ने होइन, तर त्यही भएर त्यस्तो केही अप्ठ्यारो चाहिँ भएको छैन।
ठिक छ। जस्तै आज जुन हामीलाई कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो आउनु भएको छैन, आउने चाहना गरिराख्नु भएको छ उहाँहरूलाई?
आउनुहोस् तपाईँहरू पनि, पवित्र तीर्थ धाम नै हो यो पनि, एउटा महायज्ञ लगाएको छ, अलिअलि भयो भने सहयोग गरौँ हामीले। पूजाको हवनकुण्डको सामान हुन्छ कि अब पैसाले हुन्छ कि संस्थाबाट हुन्छ कि पर्सनल आएर पनि आउनुहोस् र भर्जन अब नाच्न गाउँदै आउनुभयो भने झन् राम्रो, नत्र भने आउँदा आनन्द छ हामीलाई, मन चाहिँ एकदम आनन्द भएछ, आउनुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँले आफ्नो जुन समय हामीलाई दिनुभएको छ यसको लागि धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँलाई पनि हामीलाई सम्झिनु भएकोमा।
यसरी आज हामीले कार्यक्रम कोटिहोम विशेषलाई छायाङ्कन गरेका छौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको सह आयोजनामा कार्यक्रम भइरहेको छ विगत धेरै लामो समयदेखि नै। र जुन कोटिहोम लागिरहेको छ गायत्री कोटिहोम, जुन गएको वैशाख 17 गतेदेखि आउँदो जेठ 26 गतेसम्म कोटिहोम सञ्चालन पनि भइरहनेछ। यसको दौरानमा तपाईँ पनि कार्यक्रममा यहाँ आएर सरिक हुन सक्नुहुनेछ। र आज हामीले कार्यक्रम तयार पार्यौँ। विशेष गरी आज हामीले कार्यक्रम तयार पार्ने बेलामा धेरै आमा समूहलाई हामीले यहाँ देख्न पायौँ र ती आमा समूहसँग पनि हामीले कुराकानी गर्ने कोसिस पनि गरेका छौँ र कार्यक्रम तयार पारेका छौँ। र यसरी नै हामी यस भूमिमा जुन श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको भूमि रहेको छ, हामी यहाँ आउने गर्छौँ र दर्शनार्थीसँग हामीले प्रतिक्रिया लिने कोसिस गर्छौँ र प्रतिक्रिया पनि लिइरहेका छौँ। र समग्रमा प्रतिक्रिया सुखद छ, प्रतिक्रिया सबैको सकारात्मक नै रहेको छ। त्यही भएर तपाईँ आउनु भएको छैन भने एक पटक भए पनि यस भूमिमा आउनुहोस् र गायत्री कोटिहोममा आफूलाई सरिक गर्नुहोस्। आफ्नो परिवारजनसँग पनि आएर यस जुन पुण्यभूमिमा पनि आफ्नो पाइला टेक्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रम कोटिहोम विशेषबाट म प्रकाश बिदा हुन्छु। नमस्कार।